देवतासँग भनेछन्, हे वरुण देवता, मलाई एउटा सन्तान दिनुहोस्, त्यो सन्तानले हजुरको पूजा गर्नेछ भनेर माग्नु पर्ने थियो।
भिडियो टुप्चेन
हात जोडेर मागेछन्, हे प्रभु मलाई एउटा सन्तान दिनुहोस्, त्यो सन्तानद्वारा हजुरको पूजा गर्नेछु भनेर मागेछन्। त्यो सन्तानद्वारा हजुरको पूजा गर्नेछु। कृपया बिन्ती छ, नबोलिदिनु होला है कोही पनि। अब कालान्तरमा हरिश्चन्द्रकी पत्नीको नाम थियो शैव्या। हरिश्चन्द्रकी पत्नीको नाम थियो शैव्या। यसरी हरिश्चन्द्रले जब वरुण देवताको भाकल गरे सन्तान प्राप्त होस् भनेर, कालान्तरमा शैव्या गर्भवती बने। वरुण देवताको कृपाले उनको घरमा एउटा पुत्रको जन्म भयो, जसको नाम रोहित भनेर राखियो। रोहित जन्मेकै दिन वरुण देवता आउनुभयो। रोहित जन्मेकै दिन वरुण देवता आएर भन्नुहुन्छ, ए हरिश्चन्द्र, तिमीले त सन्तान भए पछाडि मलाई सन्तान दिन्छु भनेर भनेका थियौ, त्यो सन्तानद्वारा मेरो पूजा गर्छु भनेका थियौ, खोइ त दिएनौ त, त्यो सन्तानको बलि चढाउँछु भनेका थियौ, खोइ त तिमीले त गरेनौ त्यस्तो। हाम्रो गाउँ समाजमा एउटा के विकृति छ भने नि सज्जन, हामी बलि भन्छौँ नि, त्यो बलि भनेको चाहिँ के भनेर हामीले सोचेका छौँ अहिलेसम्म भने, बलि भनेको चाहिँ कसैलाई मार्नु काट्नु रगत बगाउनु नै बलि हो भन्ने सोच्छौँ हामी। देवताका मन्दिरमा लाने अनि ती बिचरा चार फुट्टे निर्दोष पशुलाई लगेर अनि काटेर रगत बगाउने, त्यसैलाई बलि सोच्छौँ। र बलि भनेको त्यो होइन नि, कसैलाई मार्नु मात्रै बलि हुन्छ र? बलि भनेको त समर्पण गर्नु हो, मार्नु काट्नु हत्या गर्नु होइन। बलि भनेको समर्पण गर्नु। के को बलि गर्ने? भगवानका मन्दिरमा गएर पशुको बलि गर्ने होइन। भगवानका मन्दिरमा गएर हाम्रा अन्तर्मनमा भएका ईर्ष्या, आकाङ्क्षा, लोभ, मोह, त्यसको बलि चढाउने हो, त्यो लगेर समर्पण गर्ने हो। जस्तो विचार गर्नुहोस् त, कसैको मृत्यु भयो भने हामी 11 दिनका दिन नारायण बलि कर्म गर्छौँ। त्यो नारायण बलि भनेको अस्ति एकजनाले सोध्नुभयो, गुरु यो नारायण बलि भनेको के हो, नारायणलाई काट्नु हो भनेर सोध्नुभयो। बलि भनेको काट्नु मात्रै बुझ्नु भएको रहेछ, तर त्यो होइन नि। बलि भनेको समर्पण गर्नु। जसको मृत्यु भयो नि, त्यो मृत्यु भएको व्यक्तिलाई नारायणमा लगेर समर्पण गर्नु भनेको नारायण बलि हो। तर हामीले के बुझ्यौँ, बलि भनेको चाहिँ केवल काट्नु मार्नु मात्रै बुझ्यौँ, त्यो होइन। भगवानका मन्दिरमा जाने, बलि दिने, तर बलि के को दिने? हाम्रा मनमा भएका अहङ्कार, ईर्ष्या, लोभ, त्यसको बलि चढाउने, त्यसलाई समर्पण गर्ने, त्यो पो बलि हो। बलि भनेको हामीले के सोच्यौँ, केवल काट्नु मार्नु, त्यसलाई बलि भनिँदैन, त्यसलाई त हिंसा भनिन्छ। त्यस कारणले यहाँ वरुण देवता भन्नुहुन्छ, ए हरिश्चन्द्र, तिमीले त मलाई तिम्रो छोरो दिन्छु भनेका थियौ नि, खोइ मलाई तिम्रो छोरा समर्पण गर्छु भनेका थियौ। हरिश्चन्द्रले भन्नुभयो, अहिले त भर्खर जन्मेको छ, नामाकरण त हुन दिनुहोस् न, नामाकरण त हुन दिनुहोस्, नामाकरण भए पछाडि लानुहोस्। अब नामाकरण संस्कार भयो, नाम रोहित भनेर राख्यो। नामाकरण संस्कार भए पछाडि आए पछाडि वरुण देवता आउनुभयो, आएर भन्नुहुन्छ, अब त नामाकरण संस्कार पनि भयो, अब त तिम्रो छोरो देऊ मलाई। हिजो भाकल गर्ने बेलामा मसँग माग्ने बेलामा त भनेका थियौ नि तिमीले म छोरो दिन्छु भनेर, खोइ देऊ भनेर जब यसरी वरुण देवताले माग्नुहुन्छ, हरिश्चन्द्रको मन कटक्क खान्छ। बल्ल बल्ल बुढेसकालमा जन्मेको छोरो कसरी लगेर त्यो वरुण देवतालाई अर्पण गर्नु, कसरी लगेर अर्पण गर्नु भन्नुभएछ। पख्नुहोस् न, अब 2-4 दिन पख्नुहोस्, नामाकरण भयो, अब व्रतबन्ध त गरौँ न, व्रतबन्ध गरे पछाडि लिएर जानु नि। केही समय व्यतीत भयो, व्रतबन्ध पनि भयो, अब त फेरि वरुण देवता आउनुभएछ, आएर माग्नुहुन्छ, ए अब त देऊ न हरिश्चन्द्र, तिम्रो छोरो मलाई देऊ, अब त व्रतबन्ध पनि भइसक्यो, देऊ तिम्रो छोरो भनेर जब यसरी माग्नुभयो, माग्दा हरिश्चन्द्र भन्नुहुन्छ, अब 2-4 दिन पर्खनुहोस् न, विवाह त हुन दिनुहोस्। जब छोरो जन्मियो, जन्मे पछाडि माया मोह बढ्दै गयो, कसरी दिनु छोरो? छोरो दिन सकेन, विवाह त होस्, त्यस पछाडि म विवाह भए पछाडि म आफै ल्याएर तपाईँलाई समर्पण गर्नेछु, म आफै ल्याएर मेरो छोरो तपाईँलाई दिनेछु भनेर वरुण देवतालाई भन्नुभयो। वरुण देवतालाई भनिसके पछाडि जब यस्तो यो वार्तालाप थियो, त्यो वार्तालाप रोहितले पनि सुन्नुभयो। रोहितले सुनिसके पश्चात उनले विचार गरे, ओहो मलाई त मेरा पिताले वरुण देवताकामा लगेर वरुण देवतालाई जिम्मा दिने रहेछ, मलाई त बलि दिने रहेछ, त्यसकारणले मैले यहाँ बस्नु हुँदैन, मैले यहाँ बस्नु हुँदैन भनेर घरलाई नै परित्याग गरिदिनु भयो, घरलाई नै परित्याग गरिदिनु भयो। अब केही समय पछाडि वरुण देवता आएर माग्नुहुन्छ, खोइ त तिमीले छोरो दिन्छौ भनेको थियो, छोरो दिन्छु भनेको थियो, तिमीले छोरो दिन्छु भनेका थियौ, खोइ त। हरिश्चन्द्र भन्छन्, प्रभु छोराले त घर छोडेर गएको धेरै समय भइसक्यो, कहाँ छ मेरो छोरो मलाई नै थाहा छैन, कहाँ गयो गयो। वरुण देवता भन्नुहुन्छ, ए तिमीले मलाई छोरो दिनुपर्छ भनेर आज छोराको मायाले छोराको मोहले त्यो छोरो लुकायो होइन, आज मलाई तिमीले छोरो दिनुपर्छ भनेर। हिजो त हे प्रभु मलाई एउटा छोरो दिनुहोस्, त्यही छोराले म हजुरको पूजा गर्छु भनेर भन्थ्यौ त। हिजो छोरो थिएन, तिमीलाई माया थिएन, आज छोरो भइसके पछाडि मलाई दिनुपर्छ। हिजो आएँ, जन्म लिने बित्तिकै आएँ, जन्मिने बित्तिकै नामाकरण संस्कार भन्यो, नाम राख्यो, त्यस पछाडि व्रतबन्ध गरेर भन्यो, त्यस पछाडि अब आउँदै विवाह गरेर भन्यो, अब विवाह भयो होला भनेर म आएको, आउँदा त अब तिमीले छोरो दिनुपर्छ भनेर छोरोको मायाले छोरो नै लुकायो, तिमीलाई म जलोदर रोगले पीडित बनाइदिन्छु। अब त जलोदर रोगले पीडित भए। जलोदर रोगले पीडित भइसके पश्चात रोहितले आफ्नो कारणले जब आफ्ना पिताले जलोदर नाम गरेको रोगले पीडित भएको थाहा पाए, उनी पिताको आशय पुरा गर्नका लागि आज मेरा कारणले पिताले दुःखलाई प्राप्त गरिरहनु भएको छ, किन म मेरा पितालाई दुःख दिनु? आज म घर जाँदा, म वरुण देवतासँग जाँदा, मलाई मेरा पिताले वरुण देवतालाई समर्पण गर्दा मेरो पितालाई लागेको रोग निको हुन्छ भने म घर जान्छु भनेर अब त रोहित घर फर्किन लाग्नु भएको थियो। त्यति बेला देवराज इन्द्रले बाटामा आएर सम्झाउँदै भन्न लाग्नुभयो, भूमे पर्यटनं पुण्यं तीर्थक्षेत्र निसेवने रोहितायादिशश्चक्र सोप्यारण्ये वसत्समा। हे बाबु, तिमी यज्ञ पशु बनेर घर नजाऊ, पवित्र तीर्थमा गएर भ्रमण गर। तीर्थको भ्रमणले तिम्रो काम बन्नेछ। अहिले तिमी घर गयौ भने वरुण देवताका मन्दिरमा लगेर तिमीलाई बलि दिनेछन्, त्यसकारणले तिमी नजाऊ, घर नजाऊ भनेर इन्द्रले आएर सम्झाउनु भयो। रोहितले पनि त्यसै गरे, तीर्थ तीर्थ घुम्न लागे। उनी जहिले पनि घर फर्किन लाग्थे, इन्द्रले आएर त्यसै भनेर रोक्थे। यसै गरेर 6 वर्ष बितेछ। 6 वर्षसम्म हरिश्चन्द्रलाई जलोदर रोगले पीडित बनायो। कसैले आएर भनिदिएछ हरिश्चन्द्रलाई, ए हरिश्चन्द्र, कहिलेसम्म यो रोगलाई पालेर बस्छौ? हँ? यो संसारमा हाम्रा प्रजाहरूमा कति धेरै प्रजा छन्, गरिब छन्, तिनीहरू त्यो गरिब मध्ये कसैको एउटा छोरो किनेर ल्याउ न। एउटा छोरो किनेर ल्याए पछाडि त्यही छोरोलाई, एउटा छोरोलाई किनेर ल्याऊ अनि छोराको ठाउँमा त्यसैलाई तिमीले बलि चढाउनु भनेर जब यसरी सिकाइदिए, अब त आफ्ना सिपाहीहरूलाई भन्न लागेछन्, जाऊ गएर मेरा प्रजाहरूमा सबै सामु गएर भन के कसैले एउटा छोरो मलाई बेच्छ भने उसलाई 7 जन्मसम्म खान पुग्ने म सम्पत्ति दिन्छु, उसले बसी बसी खान पुग्छ सर।
9 महिनासम्म गर्भमा राखेर जन्म दिएको छोरो, अनि त्यस्तै गरेर बाबुले 10 नङ्ग्रा खियाएर अनेक दुःख गरेर, रगत बगाएर, पसिना बगाएर, दुःख गरेर, कष्ट गरेर धन कमाएर ती सन्तानलाई हुर्काइरहेको, बढाइरहेका ती छोरालाई कुन चाहिँ बाबुआमाले बेच्न सक्छन् होला र? तपाईँ हामी हाम्रा सन्तानलाई कदापि बेच्न सक्छौँ र? बेच्नका लागि भनेर जन्माउँछौँ र सन्तान? कसैले पनि त्यो गर्न सक्दैन, कुनै पनि मातापिताले त्यो गर्न सक्दैन। यदि गर्छ भने त्यो माता पनि होइन, पिता पनि होइन, त्यो गर्नै सक्दैन कसैले पनि। त्यसकारण अब सबैतिर खोज्दै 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 जाँदा त्यही गाउँमा एकजना अजिगर्त नाम गरेका ब्राह्मण रहेछन्। अत्यन्तै दुखी, अत्यन्तै दुखी अजिगर्त नाम गरेका ब्राह्मण रहेछन्। ती ब्राह्मणका तीनजना छोरा रहेछन्। तीनजना छोरामा त्यो अजिगर्तले पनि सुने। अजिगर्तले सुनिसके पछाडि उनले आफ्नै पत्नीसँग सल्लाह गर्दै भनेछन्, हेर हाम्रा त तीन तीनजना सन्तान छन्, यिनीहरूलाई खाना न हामीले राम्रो खाना दिन सकेका छौँ, न राम्रो लाउन दिन सकेका छौँ, त्यसैले एउटा छोरोलाई चाहिँ बेचिदिउँ। हामीले एउटा छोरो बेच्यौँ भने दुईवटा छोराले त सुखको जीवन बिताउन पाउँछन्, दुईवटा छोराले त सुखको जीवन बिताउन पाउँछन्, त्यसैले एउटा छोरो चाहिँ बेचिदिउँ। एउटा छोरो चाहिँ अब त्यो आमाले भन्न लागिन्, होइन, मैले जेठो छोरोलाई पनि उति नै कष्ट भोगेर जन्म दिएको छु, माइलो छोरोलाई, कान्छो छोरोलाई पनि उति नै कष्ट दिएर मैले जन्म दिएको छु, उति नै दुःख गरेर मेरा उति नै मैले मेरो छाती चुसाएर यिनीहरूलाई हुर्काएको छु, बढाएको छु। आमाको मन रुन लाग्यो, भन्नुहुन्छ म त मेरा लागि त यति नै छोरा, बरु म मर्न तयार छु, तर मेरा छोरा म बेच्न सक्दिनँ, मेरा छोरा म बेच्न सक्दिनँ भनेर आमाले भने पछाडि ती अजिगर्तले सम्झाउन लागे, होइन देवी, त्यसो भन्नु हुँदैन, एउटा छोरो बेच्दा हेर हामी सबैको जीवन सफल हुन्छ, एउटा छोरो त हो नि, दिउँ न। जब अजिगर्तले यसरी आफ्नै पत्नीलाई भने, पत्नीलाई भनिसके पश्चात सज्जन पतिका अगाडि पत्नीको केही पनि लागेन, केही चलेन। जब पतिले चाहे त्यही हुन लाग्यो। बाहिर आएर ती राजाका सिपाहीहरूसँग भन्छन्, ठिक छ, तपाईँहरू किन्न चाहनुहुन्छ भने म मेरो एउटा छोरो बेचिदिन्छु, एउटा छोरोलाई लिएर जानुहोस्, म बेचिदिन्छु। ती सिपाहीहरूले भने, कुन छोरो बेच्छौ त? जेठो छोरोलाई। तिनै अजिगर्तले काखी च्यापेर भनेछन्, यो त जेठो छोरो हो, भोलि म मरेर गए पछाडि यसले त कुल चलाउनु पर्छ, यसलाई चाहिँ बेच्न सक्दिनँ। यो दुईटामा कुन लानुहुन्छ? जेठो र माइलो र कान्छोमा कुन लिएर जानुहुन्छ? कान्छालाई पनि आमाले काखी च्यापेपछि यो कान्छो अन्तिममा जन्मेको, यसलाई पनि म कहाँ बेच्न सक्छु र? बिचरा त्यो माइलो न बाउको भयो न आमाको भयो, न बाले काखी च्यापे न आमाले काखी च्यापिन्, रह्यो माइलो, त्यही माइलोलाई बेचिदियो। माइलोलाई बेच्न तयार परेका थिए। त्यतिखेर हात जोडेर ती सुनसेप नाम गरेका माइला छोराले भन्छन्, पिताजी हजुर पनि यस्तो निर्दयी बन्नुहुन्छ भन्ने मैले कहिले सोचेको थिएन। जुन कोखबाट दाजु जन्मियो, जुन कोखबाट भाइ जन्मियो, म पनि त त्यही कोखबाट जन्मेको हुँ। मलाई चाहिँ हजुरका घरमा, मलाई पनि त हजुरहरूको मायामा रुम्ने, हजुरहरूको घरमा बस्ने, मलाई पनि त मेरी आमाको काखमा बस्ने, मेरी आमाले पकाएको खाने, मेरी आमाले दिएको संस्कार सिक्ने, मेरी आमाका साथमा जीवन बिताउने मलाई पनि त अधिकार छ नि। आज थोरै पैसाका लागि हे पिताजी तपाईँले मलाई बेच्दै हुनुहुन्छ। भगवानसँग प्रार्थना गर्दै भन्न लागे, हे दैव, आज कस्तो घरमा मलाई जन्म दिएछौ, आफ्नै बाबुले आज मलाई बेच्न लागिरहेका छन् केही पैसाका लागि। हे पिताजी, आज यसरी मलाई यो अवस्थासम्म ल्याएर बेच्नु थियो भने त मलाई सानैमा आमाको गर्भमा हुँदै नष्ट गरिदिएको भए आज मैले मेरा माता पिता यस्ता दरिद्री रहेछन् भनेर देख्नु त पर्ने थिएन। यस्ता दरिद्री रहेछन् मेरा माता पिता भनेर मैले देख्नु पर्ने थिएन। हे पिताजी, मलाई पनि त हजुरका साथमा बस्ने रहर छ नि, यो संसार देख्ने मलाई पनि त रहर छ नि, यो संसारमा घुम्ने यति सुन्दर संसार छ, यो संसारबाट किन मलाई एउटा कलिलैमा मलाई मृत्युको मुखमा लिएर जाँदै हुनुहुन्छ। थाहा छ हरिश्चन्द्रले मलाई लगेर वरुण देवताका मन्दिरमा लगेर मलाई बलि दिनेछ, मलाई मार्नेछ। आज म मरेर हजुर आफ्नो पेटलाई पोषण गर्दा हजुरको मन शान्ति हुन्छ भने पिताजी म मरिदिन्छु हजुरका लागि। अब त त्यो सुनसेपको जुन वचन थियो त्यो वचन कसैले पनि सुनेन। जति धन दिनुपर्ने थियो त्यो धन दिएर सुनसेपलाई त्यहाँबाट लिएर गए। त्यहाँबाट लिएर गएर जब बलि दिने ठाउँमा पुर्याए, हातमा खड्ग बोकेर अब बलि दिनका लागि तयार भए। जहाँ बलि दिने गरिन्थ्यो त्यो बलि दिने ठाउँमा लगेर जब सुनसेपलाई राखे, सबैले भन्न लाग्यो, हो यो त अद्भुत बालक छ, यसको बलि गर्नु हुँदैन, किनभने आज यो बालकको बलि गर्यौँ भने हामीले भोलि नारकीय गतिलाई प्राप्त गर्नुपर्छ, त्यसैले हामी कोही पनि बलि गर्न सक्दैनौँ, यसको शिरलाई छेदन गर्न सक्दैनौँ भनेर सबै सबै त्यहाँबाट भागे। अब त्यो सुनसेपलाई हातमा खड्ग बोकेर शिर छेदन गर्ने मान्छे त्यहाँ कोही पनि भएन। नभइसके पश्चात राजाले फेरि भन्न लागे, यदि कसैले यो सुनसेपको शिर छेदन गरेर वरुण देवतालाई बलि चढाइदिन्छ भने म त्यसलाई मागे जति सम्पत्ति दिन्छु। त्यही वचन, त्यही कुरो त्यही अजिगर्त नाम गरेको दुष्ट पापी ब्राह्मणले सुनेछ। सज्जन, हरिश्चन्द्रका अगाडि आएर भन्छ, ए हरिश्चन्द्र, मलाई अलिकति धन थपिदिनुहुन्छ भने म मेरो छोरोको यो शिर म आफै छेदन गरिदिन्छु, मेरो छोरोको शिर म आफै छेदन गरिदिन्छु। त्यतिखेर सबैले भन्न लागे, हेर कस्तो दुष्ट रहेछ, आज थोरै धनका लागि आफ्नै छोरोलाई मार्छु भनेर हातमा खड्ग लिएर तयार भएको छ, कति दुष्ट रहेछ यो। यस्तालाई त भगवानले पनि किन यो पृथ्वीमा बचाइरहेका, यस्ता त किन गर्भमा नष्ट भएनन्, यस्तालाई त भगवानले मानव चोला पनि किन दिनुभयो। आज दुःख गरेर कष्ट गरेर हुर्काएको ती आमाको मन कति रोएको होला, कति दुष्ट बाबु रहेछ, हेर आफ्नै छोरोलाई मार्छु भनेर हातमा खड्ग लिएर तयार परेको छ, त्यो पनि के का लागि, अलिकति धनका लागि। यस्तो दुष्ट, यस्तालाई त भगवानले पनि किन लिएर जानुहुन्न, यो पृथ्वीमा यस्ता पापीहरू किन बढिरहेका छन्? ती सुनसेप हात जोडेर भन्छ, पिताजी तपाईँलाई मेरो अलिकति पनि दया लाग्दैन, तपाईँलाई अलिकति पनि मेरा निम्ति मनमा दया छैन पिताजी। आज हजुरले जन्म दिनुभयो, आज जन्म दिएर यो उमेरसम्म मलाई बढाउनु भयो, पढाउनु भयो, संस्कार दिनुभयो। आज तपाईँले मलाई राम्रो बोल्नुपर्छ बाबु, राम्रो गर्नुपर्छ, राम्रो हिँड्नुपर्छ, राम्रो खानुपर्छ, सबैलाई समान व्यवहार गर्नुपर्छ भनेर सिकाएका ती संस्कारहरू तपाईँले सिकाएका संस्कार थिए ममा, तर आज तपाईँ नै थोरै पैसाको लालचमा, धनको लालचमा आज मलाई तपाईँ बलि गर्न लागिरहनु भएको छ, मार्न लागिरहनु भएको छ। हे पिताजी, आज सम्पत्तिका लागि तपाईँले तपाईँको संस्कार पनि बिर्सिनु भयो। भगवानसँग प्रार्थना गर्न लागे, हे प्रभु, हे प्रभु, यो कस्तो परिवारमा मलाई जन्म दिनुभएछ, कस्ता बाबुको घरमा मलाई जन्म दिनुभएछ। यस्ता बाबुका घरमा जन्म लिनुभन्दा त सानैमा मलाई मारिदिएको भए, मलाई मृत्यु भएकै जन्म दिएको भए पनि त आज मैले यो दुःख, यो कष्ट, आज मेरा बाबुआमा यस्ता रहेछन्, मेरा बाबुआमा पैसाका निमित्त मर्दा रहेछन्, पैसाका लागि आफ्नो सन्तान बेच्न पनि पछि हट्दा रहेनछन् भनेर मैले देख्नु त पर्ने थिएन। आफ्ना पितालाई भन्नुहुन्छ, पिताजी आज मलाई बेचेर कमाएको पैसाले तपाईँ कहिलेसम्म खुसी रहन सक्नुहुन्छ पिताजी? तपाईँ त्यसो नगर्नुहोस्, मलाई नमार्नुहोस्, मलाई बचाएर लानुहोस्। तपाईँले हरिश्चन्द्रले जति धन दिएका छन् नि, म बाँचेँ भने त्यसको डबल धन कमाएर तपाईँलाई दिनेछु पिताजी, तर मेरो वध नगर्नु होला, मेरो वध नगर्नुहोस् पिताजी भनेर जब यसरी बिन्ती बिसाउन लागे, बिन्ती बिसाइसके पश्चात त्यहाँ विश्वामित्र ऋषि आएर भन्न लाग्नुभयो, हे सुनसेप, अब तिमीलाई कसैले पनि बचाउन सक्दैन, स्वयं तिम्रो बाबु पनि तिमीलाई मार्नका लागि खड्ग बोकेर तयार परेको छ भने आज अरू त कसैले तिमीलाई, यी हरिश्चन्द्रले त तिमीलाई मार्नका लागि किनेर ल्याएका हुन्, त्यसकारणले यिनले त तिमीलाई बचाउँदैनन्, अनि बचाउने तिम्रो बाबु हो, तिम्रो बाबु नै तिमीलाई मार्नका लागि खड्ग बोकेर तयार परेको छ, त्यसैले आज तिमीलाई बचाउने कोही छैन। यदि तिमीलाई बाँच्ने इच्छा छ भने तिमीले वरुण देवताको ध्यान गर भनेर वरुण देवताको मन्त्र दिनुभयो। हातमा एउटा नरिवल दिनुभयो। वरुण देवतालाई हातमा नरिवल बोकेर सुनसेपले वरुण देवताको दिव्य स्तुति गर्न लागे, भन्न लागे, हे वरुण देवता, आज म बालकको बलि लिएर हजुर कति महान बन्न सक्नुहुन्छ र म बालकको रगतले हजुर कति महान बन्न सक्नुहुन्छ। हे वरुण देवता, मलाई आज देवताले नै आफ्ना भक्तको बलि कसरी ग्रहण गर्न सक्छन् र? त्यसकारणले हे प्रभु मलाई रक्षा गर्नुहोस् भनेर सुनसेपले यसरी जब वरुण देवताको स्तुति गरे, वरुण देवता त्यहीँ प्रकट भएर सुनसेपलाई रक्षा गर्दै भन्नुहुन्छ, हरिश्चन्द्र तिमी त कति दुष्ट रहेछौ, हेर आज आफ्नो छोरोलाई बचाउनका लागि, आफ्नो रोग निको पार्नका लागि कसैको सन्तानलाई ल्याएर तिमी बलि दिन लागिरहेका थियौ। तिम्रो सन्तान सन्तान, तर अरूको सन्तान सन्तान होइन। तिमीलाई तिम्रो सन्तानको जति माया छ, यो सुनसेपकी आमालाई यो सुनसेपको त्यति नै माया छ। यो बाउ त दुष्ट भयो, यसलाई त पिता पनि भन्न सुहाउँदैन, तर यसकी आमा जसले 10 महिना दुःख गरेर कोखमा बोकेर यसलाई जन्म दिएकी थिइन्, आफ्नो छाती चुसाएर आफू भोकै बसेर पनि यसको पेटलाई पूर्ण गरेकी थिइन्। ती आमाको मन के भइरहेको होला अहिले, त्यो सोच्यौ? तिमी त कति दुष्ट रहेछौ हेर। तिमीले जुन दिन सन्तान प्राप्त भयो नि, हो त्यही दिन मलाई हजुर यो सन्तान हजुरको हो, हजुरले लिएर जानुहोस्, मैले हजुरलाई दिन्छु भनेको थिएँ भने त्यतिखेरै मलाई दिएको भए म तिम्रो सन्तान लिएर जाने थिइनँ, मलाई पनि दया जाग्थ्यो, म पनि त्यो सानो बालक तिमीबाट छुटाउने थिइनँ, तर तिमीले आज त्यसो गरेन। त्यस कारणले तिमीले यसको फल त अवश्य भोग्नुपर्छ हे हरिश्चन्द्र भनेर वरुण देवताले यसरी त्यो सुनसेपको रक्षा गर्नु। अब त्यहाँ हल्ला हुन लाग्यो, सुनसेप कसको हुन्छ त, कसको हुन्छ यो सुनसेप? सबैले भने त्यही अजिगर्तको हुन्छ। हुँदैन अजिगर्तको, जसले पैसाका लागि थोरै धनका लागि यसलाई बेच्न खोजिरहेको थियो, बेच्न मात्रै होइन आएर वध गर्न लागिरहेको थियो, त्यस्ता बाबुलाई फेरि कसरी जिम्मा लगाउन सकिन्छ? भोलि यो धन सकिसके पश्चात फेरि यसले अर्का ठाउँमा बेच्नेछ, त्यसैले यसलाई यो छोरो दिनु हुँदैन। त्यसो भए हरिश्चन्द्रको हुन्छ। हरिश्चन्द्रले त मार्नका लागि भनेर किनेका थिए, फेरि कसरी हरिश्चन्द्रको हुन्छ? हुँदैन। यो कसको हुन्छ त भन्दा यो त विश्वामित्रको हुन्छ, जसले आएर जुन विश्वामित्रले आएर यी सुनसेपलाई वरुण देवताको मन्त्र प्रदान गर्नुभयो र त्यही वरुण देवताका मन्त्रद्वारा यिनलाई वरुण देवताले रक्षा गर्नुभयो, त्यसैले विश्वामित्रको हुन्छ। आफूले बचाएको सुनसेपलाई विश्वामित्रले घर लिएर आए, आफ्ना 100 भाइ पुत्रसँग भने, हे बाबु हो, मैले यज्ञबाट बचाएर ल्याएको यसलाई तिमीहरूले आजदेखि दाजु मान्नु। 49 पुत्रहरूले भने, भाइ भएर बस्छ भने बस्छ, तर दाजु मान्दैनौँ हामीले, दाजु भएर हामी मान्दैनौँ, भाइ भएर बस्छ भने ठिकै छ। विश्वामित्रले रिसाएर तिनीहरूलाई म्लेच्छा भवत दुर्जना भन्दै म्लेच्छ बन्नेछौ भन्ने श्राप दिए। अरू 51 जनाले सुनसेपलाई दाजु माने। विश्वामित्रले उनीहरूलाई खुसी हुँदै आशीर्वाद दिँदै भन्न लाग्नुभयो, तिमीहरूले मेरो आज्ञा पालन गरेका छौ, त्यसकारण तिमीहरूका पनि आज्ञाकारी पुत्र हुनेछन् भनेर आशीर्वाद दिन लाग्नुभयो। सज्जन, हरिश्चन्द्रको प्रसङ्ग देवी भागवतमा अत्यन्तै लामो रहन गएको छ सज्जन, तर भागवतमा छोटो एक अध्यायमा मात्रै दिएको छ। अझै यहाँबाट उताका अझै प्रसङ्गहरू अत्यन्तै कारुणिक रहन गएका छन्। जब हरिश्चन्द्र